यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने जनताका हितका लागि यो राज्य भन्ने अवधारणा आएको हो, शासकहरूका लागि होइन। जबसम्म शासकहरूको आफ्ना इतिहास लेख्ने इतिहासकारहरू हुनेछन् त्यति बेलासम्म शिकारको होइन, शिकारीको इतिहास लेखिनेछ। आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने।
विरोध जारी राखेको बेला जबरजस्त संसद अगाडि बढाउनु संसदीय मर्यादाको दृष्टिकोणले पनि उचित हुँदैन। जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ, यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ। जबरजस्त जुन संसद चाहिँ भद्रगोल तरिकाले अगाडि बढाइराख्नु भएको छ, यो बजेट जनताको जीवनमा परिवर्तन ल्याउने खालको छ। यो सरकार लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा सर्वसत्तावादतर्फ गइराखेको छ।
सम्मान्य सभामुख महोदय, विगत लामो समयदेखि 20औं दिनदेखि भिजिट भिसाको आवरणमा राज्यको संयन्त्रले नीति बनाएर गरिरहेको मानव बेचबिखनको कुराहरू बाहिर आएका छन्। सम्मान्य सभामुख महोदय, यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो? सम्मान्य सभामुख महोदय, आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने? सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, इतिहास साँची छ। आम नागरिकका सुरक्षाका लागि, जनताका हितका लागि यो राज्य भन्ने अवधारणा आएको हो, शासकहरूका लागि होइन। म स्मरण गराउन चाहन्छु, आज त सङ्ख्या होला, आज तपाईँहरूसँग दम्ब होला। अफ्रिकनमा एउटा भनाइ छ सामान्य सभामुख महोदय, एउटा भनाइ छ अफ्रिकामा, एउटा उखान छ सामान्य सभामुख, until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको आफ्ना इतिहास लेख्ने इतिहासकारहरू हुनेछन् त्यति बेलासम्म शिकारको होइन, शिकारीको इतिहास लेखिनेछ। के आज तपाईँहरू शिकारीको इतिहास लेख्न खोज्दै हुनुहुन्छ? जनतालाई शिकार गरेर, जनतालाई दुःख दिएर यो राज्यका संरचना बनाइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी विगत लामो समयदेखि यो मुद्दामा गम्भीर छलफलमा बसेको छ। म सम्मानित सदन मार्फत, सामान्य सभामुख मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, यो राज्य हामीले कसका लागि बनाएका हौँ? जनतालाई दुःख दिन बनाएका हौँ या जनताका लागि यो राज्य बनाएका हौँ? तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाबदेहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन। सामान्य सभामुख महोदय, छानबिन समिति चाहिन्छ। सरकार
हामीले निर्वाचन प्रणाली नै यस्तो बनायौँ जुन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै पनि पार्टीले अपवादको रूपमा बाहेक बहुमत प्राप्त गर्न सक्दैन। सबै विचारहरूले यहाँ उपस्थित हुन पाउने, एक सिट मात्रै भएको राजनीतिक दलले पनि प्रतिनिधित्व गर्न पाउने गरेको निर्वाचन प्रणालीको व्यवस्था छ। त्यसकारण यो संसदमा 100 सिट भएको पार्टी र एक सिट मात्रै भएको पार्टीको पनि उत्तिकै मर्यादा र उत्तिकै हैसियत हुनुपर्दछ। गणितमा फरक होला, सरकार बनाउने कुरामा फरक होला, तर कुनै पनि विचारलाई निषेध गर्न नपाइने गरी निर्वाचन प्रणाली बनाइएको छ। तर जसले यो निर्वाचन प्रणाली बनायो उसैले यो विधिलाई उल्लङ्घन गर्न हुन्न। त्यसकारण अहिले यो संसदमा जे कुरा भइराखेको छ, म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सभामुख संसदको अभिभावक हो र सभामुख एक सिटको पनि र 100 सिटको पनि अभिभावक हो। संसदमा दुईटा महत्त्वपूर्ण राजनैतिक दलहरूले महत्त्वपूर्ण विषयमा आफ्नो फरक मत राखिराखेका छन् र विरोध जारी राखेको बेला जबरजस्त संसद अगाडि बढाउनु संसदीय मर्यादाको दृष्टिकोणले पनि उचित हुँदैन र सभामुख स्वयंका लागि पनि यो अरूले राम्रो देख्ने विषय होइन। त्यसकारण समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस् भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ। यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ। र म सभामुख महोदयलाई र सभामुख महोदय मार्फत अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। हामीले जब बैठक बहिष्कार गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूको नाममा आउने बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था होस्। संसदीय मर्यादा र परम्परामा संसद अवरुद्ध भइराखेको बेला अथवा कुनै पनि एउटा सांसदले उठेर आफ्नो असहमति जनाइराखेको बेला संसदलाई अवरुद्ध मानिन्छ। अहिले सिङ्गो दुईटा महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले देशको महत्त्वपूर्ण विषय भिजिट भिसा जस्तो प्रकरणमा फरक दृष्टिकोण राखिराखेको र आफ्नो आवाज उठाइराखेको बेला उनीहरूलाई वार्ता संवादमा ल्याउने र समस्या समाधान तर्फ लाने प्रयास सभामुखले गर्नुको बदला जबरजस्त जुन संसद चाहिँ भद्रगोल तरिकाले अगाडि बढाइराख्नु भएको छ र एउटा कर्मकाण्डतर्फ चाहिँ नै लगिराख्नु भएको छ, त्यो संसदीय मर्यादा परम्पराको विपरीत काम भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो अवस्थामा त्यो बैठकमा सहभागी भइराख्नु अनुचित ठानेर त्यो अनुचित कार्यमा सहभागी नहुने निर्णय गरेर संसद बैठक बहिष्कार गरेको छ। जबसम्म संसदमा एउटा स्थिति बस्दैन र शान्तिपूर्ण ढङ्गले संसद सुचारू हुने वातावरण बन्दैन तबसम्म यस प्रकारको बैठक हामीले बहिष्कार गरिरहेको छौँ र आज हामीले सभामुखलाई त्यही विषयको फेरि थप जानकारी गरायौँ र सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि सदस्यहरूले जुन बैठकमा आफूले भाग लिँदैनौँ, सहभागी हुँदैनौँ, त्यसको बैठक भत्ता पनि नलिने कुरा पनि सभामुखलाई सुनाएर हामीले अहिलेको बैठक बहिष्कार गरेका छौँ।
रास्वपाले चाहिँ त्यहाँ बैठकमा नाराबाजी नै गरिराखेको छ, तपाईँहरूले चाहिँ त्यो विकल्प किन चुन्नुभयो?
आफआफ्नो विकल्प आफआफ्नो तरिकाहरू हुन्छन्। हामीले अहिलेलाई यही बाटो उचित ठान्यौँ।
अब यो चाहिँ त्यसो भए बजेटभरि नै तपाईँहरू बहिष्कार गर्दै जानुहुने भयो, सरकारले नसुन्ने, सभामुखले बैठक चलाइराख्ने अनि तपाईँहरू बहिष्कार।
हस्, होइन, यो बजेटको छलफल भन्नु पनि एउटा प्रक्रिया विधि पुर्याउने कुरा मात्रै हो। न यसमा संशोधनका कुनै गुन्जाइसहरू छन्, न यो बजेट जनताको जीवनमा परिवर्तन ल्याउने खालको छ। बजेट केही नेताको गोजीबाट आएको कुनै विधि प्रक्रिया भन्दा पनि निर्वाचन क्षेत्र बनाउन अथवा सरकारमा बसेका मानिसहरूको सत्ता स्वार्थ पूर्ति गर्नका लागि बनाइएको एउटा चाहिँ विधि मात्रै हो र यसमा धेरै छलफल गर्नुपर्ने विषयहरू पनि छैनन्। तर पनि संसदमा हामी उपस्थित भइसकेपछि यसलाई नियमित छलफलमा लान सकिएको थियो भने र सभामुखले त्यसलाई नियमित ढङ्गले व्यवस्थित ढङ्गले लाने कोसिस गर्नुभएको भए हामीले हाम्रो धारणा त सदा झैँ राख्ने नै थियौँ, तर अब अहिले त्यो परिस्थिति बनेन।
बजेटमाथि हुने आलोचनाहरू पनि अहिलेको विरोधले होइन, संसदमा विरोधले र तपाईँहरूको बहिष्कारले फेरि कमजोर भयो, कम्तीमा क्वेसन त उठ्थ्यो नि भन्ने छ।
क्वेसन त हामी बाहिरबाट पनि उठाउँछौँ र अहिले पनि उठाउँछौँ र यसमा त हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ, त्यसले फरक पर्छ भन्ने मलाई लाग्दैन।
त्यो सरकार पेलेरै जाने स्थितिमा देखिन्छ। तपाईँहरू संसद बहिष्कार गर्दै हुनुहुन्छ, लगायत रास्वपाले पनि त्यस्तै गरिरहेको छ। निष्कर्ष केही ननिस्कने भयो नि, अलमल अलमल धरपल धरपलै।
यसले यो सरकार लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा सर्वसत्तावादतर्फ गइराखेको छ भन्ने कुरा बुझाउन अझ मद्दत गर्छ। किनभने हामीले निरन्तर रूपमा भन्दै आएका छौँ कि अहिले 2046 सालको राजनैतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनका केही महिना बाहेक त्यही पार्टीहरू छन् र माथि गएका नेतादेखि बाहेक नेता पनि तिनै छन्, तर उनीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र मचाइराखेका छन्, जुन हामीले बारम्बार औँल्याइँदै आएका थियौँ, त्यो अहिले चाहिँ नि यसलाई झन् थप पुष्टि गर्ने यसले चाहिँ नि मौका दिन्छ र यसले झन् नाङ्गो पार्न मद्दत गर्छ भन्ने मलाई लाग्छ। हस्,
रास्वपा र तपाईँहरू एकै ठाउँमा एउटै एजेन्डामा हुनुहुन्छ, तर तपाईँहरू बिचमा कुराकानी, कन्भर्सेसन, सहकार्यको कुरा केही भएको छ कि छैन?
अहिले हामी इस्युमा एकै ठाउँ छौँ र आवश्यक पऱ्यो भने कुराकानी गरेर संयुक्त रूपमा पनि जान सक्छौँ। अहिले हामी आफ्नो ढङ्गले यो इस्युमा जोडिराखेकै छौँ। यति गरौँ, धन्यवाद।
यो अवरोधका बिच संसद अगाडि बढ्ने जुन परिस्थिति छ नि, त्यो प्रतिपक्षमा रहेको सांसदहरूको सङ्ख्या सानो भएको कारणले मात्रै हो कि तपाईँहरूको त्यो ढङ्गको भूमिकाको विषयमा पनि समीक्षा गर्न
यो सङ्ख्या सानो ठुलो भन्ने कुरा हुँदैन। मैले अघि भित्र पनि भने, निर्वाचन प्रणाली नै त्यस्तो परिकल्पना गरिएको छ, अपवाद र विशेष अवस्थामा बाहेक कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्दैन र बहुविचार चाहिँ संसदमा आउने व्यवस्था निर्वाचन प्रणालीले नै त्यस्तो गरेको छ। त्यस कारणले यहाँ कसको धेरै सिट कसको थोरै सिट भन्ने कुरा हुँदैन। एक सिटको पनि उत्तिकै महत्त्व हुन्छ र सबैको विचारलाई बराबर सम्बोधन गरिनुपर्ने प्रणाली चाहिँ निर्माण गरियो। तर त्यो प्रणाली ल्याउने ठुला राजनीतिक दलहरूको सोच चाहिँ सर्वसत्तावादी सोच भयो, जसले गर्दाखेरि प्रणाली र व्यवहारमा चाहिँ अन्तर भइराखेको छ। र तपाईँले भने जस्तै अहिलेलाई हामीले के भन्नु पर्यो भने सङ्ख्या पुगेन र सङ्ख्या कमजोर भएको कारणले सङ्ख्याको दम्बमा अहिले विचारलाई निषेध गर्ने प्रयास भइराखेको छ।